सबैजनालाई नमस्कार है। र म नितेश गुरुङ, वार्ड नम्बर 17 काउन्सिलर, साथसाथै कन्जर्भेन्सी डिपार्टमेन्ट एमआइसी, साथसाथै हाम्रो हुनुहुन्छ यता गणेश सार्कीज्यू, कन्जर्भेन्सी एमआइसी है। र आज विशेष हामी मिडियामा आउनु कारण चाहिँ तात्पर्य चाहिँ के थियो भन्दाखेरि, यति राति मिडियामा आउनु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो बिहानदेखि हाम्रो तल डम्पिङ सेटमा हाम्रो जेसिबी बिग्रेको कारणले गर्दाखेरि चाहिँ जति पनि दार्जिलिङको भ्याटमा मैला थुप्रेको थियो है, त्यो हामी दार्जिलिङ म्युनिसिपालिटीबाट उठाउनु पाएको थिएनौँ। र अहिले भर्खरै 6-7 बजी जेसिबी रिपेयर भएको कारणले गर्दाखेरि अहिले तात्पर्य हामी इमिडिएटली यो चौरस्ता एरिया हाम्रो टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि एउटा गाडी बोलाएर चाहिँ हामी इमिडिएटली यो एरिया चाहिँ हामी सफा गर्दैछौँ। र जति पनि दार्जिलिङको भ्याटहरू छ, बजार एरियाको भ्याट, भोलि बिहानसम्म चाहिँ हामी फर्स्ट आवरभित्रमा सबै क्लियर गर्नेछौँ भन्ने हामी दार्जिलिङको जनतालाई आश्वासन गराउन चाहन्छौँ।